झट्का झट्का झट्का। सबैभन्दा बुढाले ठान्छ आफूलाई तन्नेरी, बुढी भएको थाहा छैन बन्नु पर्ने हिरोनी। सबैभन्दा बुढाले ठान्छ आफूलाई तन्नेरी, बुढी भएको थाहा छैन बन्नु पर्ने हिरोनी। घरमा दुई छाक नभए नि बाहिर चिरी च्याट, खुट्टा तान्ने बानीले पार्यो फ्याट फ्याट। एकैछिनमा माया प्रीति एकैछिनमा धोका, भन्छ एउटा गर्छ अर्को उठ्ने भयो झोक। यस्तो आयो जमाना मनमा पस्छ चस्का, जसले गर्छ गल्ती त्यसलाई लाग्छ झट्का। झट्का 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 झट्का।
मैले भनेको टाइम भन्दा झन् ढिलो आउने, झन् उल्टै मलाई नै कहाँ गएछ भनेर भन्ने।
तपाईँले मलाई 9 बजे त बोलाउनु भएको हो नि।
मेरो विश्वास नगरेको, हनुमान सरको विश्वास नगर्ने, जाबो 5 लाखको विश्वास नगर्ने। टाउको दुखेर आइसक्यो। मलाई 10 लाख रुपियाँ दिन्छु, मलाई हिरोनी बनाइदिनुहोस् भन्ने कस्ता कस्ता तरुनीहरू है, 16 वर्षे 17 वर्षे कति कलकलाउँदाहरूले कति भन्न आए।
मान्छेलाई भोक लागिरहेको बेला धेरै रिस नउठाउनु है बाउ।
अब सधैँ घरमा बसेर भोक लाग्यो भोक लाग्यो भनेर हुँदैन, केही काम गर्न जाउँ।
के काम बाउ?
ज्यामी काम भए पनि गर्नु पर्यो नि, दिनको 500 रुपियाँ दिन्छ।
यति राम्री मैया रिसाउँदा त छ्या कुकुर्नी जस्तै देखिन्छ। अलि मुस्कुराउ न प्रिय, मुस्कुराउ।
त धतुरी बुढोलाई म कुकुर्नी जस्तो देख्यौ कि स्वर्गको परी जस्तो? मलाई के को खसखस?
तिम्रो त्यो भुस्ती ग्रेसी त छ लसपस, अनि मलाई किन नहोस् त खसखस?
म पनि मेरो एउटा नयाँ बन्ने फिल्ममा हिरोनी खोज्दै हिँडेको भने क्या, बल्ल भेट मेरो फिल्ममा खेल्ने हिरोनी। तिमीले चाहिँ मेरो फिल्ममा हिरोनी खेल्नै पर्छ है।
साँच्ची प्रोड्युसर साहेब, तपाईँले बनाउन लागेको फिल्मको नाम चाहिँ के नि?
मेरो फिल्मको नाम चाउरी बुढी। चाउरी बुढी फिल्ममा तपाईँ एकदम फिट। भोलिबाट सुटिङ सुरु। भोलि बिहान 5 बजे तपाईँलाई सुटिङको गाडी लिन आउँछ। ए तिमीलाई त एउटा कुरो ल्याइदिएको थिएँ भन्नै बिर्सेछु। ए यो यसो कम्मरमा लाउने अनि त्यसपछि छम छम नाच्न ल्याइदिएको मैले। गुड।
यसो गर्दा नि मिल्दैन, उसो गर्दा नि मिल्दैन, अगाडि ल्याउँदा नि मिल्दैन, पछाडि लाँदा नि मिल्दैन। के ल्याइदिएको यो लाटाको धोती जस्तो? के गर्दा नि नमिल्ने। छ्या, यस्तो लाएर पनि नाच्छन्।
ब्रा नलाउने, रुमाल बान्ने अनि नाच्दै नाच्दै डाइलग बोल्ने।
ओहो, रुमाल लाएर नाच्दै डायलग बोल्नु पर्ने अरे। कसरी बोल्नु, कोसँग बोल्नु?
त्यो फिल्ममा मेरो पनि एउटा रोल छ, तपाईँ र मेरो सिन छ, त्यसमा तपाईँको एउटा डाइलग छ।
मेरो चाहिँ तपाईँको फिल्ममा के डायलग छ नि?
ए तपाईँको डाइलग कस्ता कस्ता केटीहरू त फिल्ममा टिक्न सकेका छैनन्, त चाउरी बुढीलाई फिल्ममा खेल्नु पर्ने। कता त्यो चाउरी बुढीलाई
डायलग खोज्छु भन्नुहुन्छ, लट्ठी पो लिएर आउनुहुन्छ, यस्तो पनि डायलग हुन्छ?
त चाउरी बुढी जस्तो हिरोनी त्यो फटा डाइरेक्टर भएपछि म जस्तो सिधा प्रोड्युसरले यस्तो डाइलग नलिएर के ल्याउने त?
मैले के बिगारेको छु र म माथि रिस पोख्नुहुन्छ?
अझै त।
ए गाउँले हो, गुहार गुहार, मलाई त मार्ला त, आउन प्रोड्युसर बाउला।
कहाँ गएछ यो चाउरी बुढी? अब कसलाई हिरो हिरोइन बनाऊ? आइडिया, बाँदर्नीलाई हिरोनी, राँगालाई हिरो। आहा हिट, आहा हिट।
कान्छी, होइन किन रोकी यो? छोरी कान्छी, किन रोकी बा त? किन रोकी? के हो, किन रोकी बा?
अब मेरी आमाको आत्माले शान्ति पाउँदैन बुवा, म त त्यही पिरले मर्छु जस्तो भइसके।
तेरी कसरी तेरी मरेकी आमाको आत्माले शान्ति नपाउने हो भनेर भने कि? भइहाल्यो नि त, छोडिदियो नि त। अब मरेको आमाको आत्माले शान्ति नपाए पनि अब तेरो नयाँ आउने आमा छ नि, नयाँ आउने आमा, उसको आत्माले शान्ति पाए त भइगयो होइन? नरो भा, नरो नरो।
आमाले मर्नुभन्दा अगाडि मेरो बिहेको लागि भनेर एउटा सिक्री दिनुभएको थियो, तर अहिले हेर्दा त त्यो सिक्री नै छैन दराजमा।
सिक्री हरायो? कसरी हरायो सिक्री? घरमा चोर कोही पनि छैन, तैँले पक्कै चोरिनस् होला। मतलब अब तैँले चोर्ने कुरै आएन, झन् मैले किन चोर्नु भन् त? बिचारी आफ्नी छोरीको बिहेको लागिराखेको सिक्री।
त्यसो भए कसले चोर्यो त त्यो सिक्री? घरमा चोर आएर त्यो एउटा सिक्री मात्रै उठाएर लान्छ र?
होइन, तैँले यो कुरा किन मसँग गरेकी भन् त? मैले चोरेको हो त?
तपाईँको के विश्वास? बिहे गर्छु भन्दै गाउँभरि केटी चार्दै हिँड्ने मान्छेको।
हेर छोरी कान्छी, मलाई जेसुकै आरोप लाए पनि ला, तर यो सिक्री चोरको आरोप चाहिँ नला, बुझिस्? अब आफ्नै छोरीको बिहेको लागिरहेको सिक्री पनि चोर्छु होला त म कतै बरा।
धतुरे बुढा, त्यो 16 वर्षले त तिमीसँग बिहा गर्दिन रे ब्रो।
हे भगवान, के कुरा गर्नुभएको तपाईँले यस्तो? हेर्नुहोस्, यस्तो कुरो गर्नुभयो भने त म त पासै लगाएर मर्छु।
ए धतुरे बुढा, बिहा त गरिदिनु हुन्थ्यो नि, तिमीले ए जी निकाल्दैन अनि।
हिजो मैले तपाईँलाई दिएको के त?
ए धतुरे बुढा, अब 1 लाख रुपियाँ थप न। अब त्यो तिम्रो चानकुटी झ्याइ पार्नले कहाँ पुग्छ र? हिजो त्यो तिमीले दिएको जाबो त्यो कति त्यो यो जाबो 1.5 तोलाको सिगरेट पुग्छ। ल धतुरे बुढा, अब चानकुटी चाहिँ चानकुटी झैँ त्यो 16 वर्षसँग पार्ने भएदेखि जसरी भए पनि 1 लाख रुपियाँ थप्नु, नत्र फेरि यो जाबोले त पुग्दैन नि फेरि।
पापी बुढा, यस्तो बाउ हुन भन्दा त बरु मरेको भए पनि हुन्थ्यो।
ल भो त, अब तातो न छारोसित त्यत्तिकै रिसाउँछ बा। होइन, मैले के गल्ती गरेको छु र भने? अब छोरीको बिहेको लागि राखेको सिक्री अब बाउको बिहेको लागि खर्च हुने भयो, त्यत्तिकै रिसाएर हुन्छ। च्यानकुटी च्यानकुटी झ्याइ, च्यानकुटी च्यानकुटी झ्याइ, च्यानकुटी च्यानकुटी झ्याइ, च्यानकुटी च्यानकुटी झ्याइ।
झट्का झट्का।
तपाईँलाई त थाहै छ नि, मैले बनाएको फिल्मबाट कुनै प्रड्युसर चिल्ड्रेन पल्टँदैन।
तैँले बनाएको फिल्मले कुनै पनि प्रोड्युसर चिलिम फर्किँदैन भने होइन डाका। अनि यो प्रोड्युसरलाई तैँले चिलिम फर्काएको होइन?
झट्का झट्का।
ए बाउ, बाउ, ए बाउ, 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 ए बाउ, ए बाउ, बाउ, ए बाउ, ए बाउ, बाउ, ए बाउ, ए बाउ, ए बाउ।
के भएको? जहिले पनि कराइरहन्छ, चिच्याइरहन्छ, के भएको तँलाई?
ए बाउ, त्यो सपनी देखाउने मान्छे को? त्यो सपनी देखाउने मान्छेलाई मैले भेट्टाएँ भने यस्तो गाली गर्छु, यस्तो गाली गर्छु, मैले त पिट्दै पनि होला त्यसलाई।
सपना कसले देखाउँछ मलाई के थाहा, भन न किन?
बा, अस्ति सपनीमा 1000 रुपियाँ भेट्टाएको थिएँ, तिमीले काम गरेर 500 रुपियाँ कमाइन्छ भन्दा पनि मानेन। आज बाटोमा पैसा खोज्दै हिँडेको त टेन्सन भयो।
के को टेन्सन तँलाई?
बाटोमा पैसा खोज्दै हिँडे, भेटिँदै भेटिएन। कुन बाटोमा हिँड्यो भने पैसा भेटिन्छ बाउ?
हत्तेरिका, मलाई के थाहा?
थाहा नभएको कुरा सपनीमा मलाई किन देखाएको त? त्यो सपनी देखाउने मान्छे यहाँ ल्याऊ बाउ।
मलाई रिस नउठा है, न त लठीले कुट्छु नि म। सपना देखेको कुरा कहीँ साँचो हुन्छ?
साँचो हुन्न भने मैले किन सपनामा देखेँ त?
त्यही सपना देखाउनलाई गएर सोध।
त्यही सपना देखाउने मान्छे त भेटाइदियो भनेको बाउ। भन न त्यो मान्छे कहाँ छ? तिमी नभने नभन, आज राति सुत्दाखेरि सिरानीमा खुकुरी हालेर सुत्छु। त्यो सपनी देखाउने मान्छे आयो भने त्यसलाई चट्टै काटेर फालिदिन्छु।
म यस्तो फिल्म बनाउँछु, यस्तो फिल्म बनाउँछु कि मैले बनाएको फिल्म सुपर हिट हुन्छ। अनि मैले बनाएको फिल्मबाट कुनै प्रड्युसर चिलिम पल्टाउँदैनन् नि।
तर डाइरेक्टर साहब, यदि यो फिल्म फ्लप भयो भने त म कोरिया बसेर 3-3 वर्ष कमाएको पैसा त सबै डुब्छ नि, बर्बादै हुन्छु डाइरेक्टर साहब।
हे तेरिया रिसिसी, मैले बनाएको फिल्मबाट कुनै प्रड्युसर चिलिम पल्टाउँदैनन्। मैले यस्तो फिल्म बनाउँछु, यस्तो फिल्म बनाउँछु, मैले बनाएको फिल्म सबसे फरक हुनेछ र मैले बनाएको फिल्मले छुट्टै ट्रेन्ड बसाउनेछ।
तपाईँले बनाउनु भएको फिल्म के फरक हुनेछ डाइरेक्टर साहब?
अरूले बनाएको फिल्ममा हिरोले हिरोइनलाई बोकेर किस गर्छ, तर मेरो फिल्ममा त्यस्तो हुँदैन। मैले बनाएको फिल्ममा हिरोइनीले हिरोलाई बोकेर किस गर्छ।
यो फिल्ममा म नै लगानी गर्दैछु अनि हिरोनी पनि म नै खेल्नुपर्ने, तर कसरी बोक्न सक्छु डाइरेक्टर साहब?
मैले बनाएको फिल्ममा तिमीले बोक्न सक्ने हिरो राखौँला नि त, यत्रो यत्रो।
त्यति सानो हिरो राखेर फिल्म चल्छ त डाइरेक्टर साहब?
मैले तपाईँलाई के भनौँ, आजकल त जति उटपट्याङ फिल्म बनायो त्यति चल्छ। झन् मैले बनाएको फिल्म त मेरै नामले मात्रै चल्छ के। तपाईँलाई त थाहै छ नि, मैले बनाएको फिल्मबाट कुनै प्रड्युसर चिल्ड्रेन पल्टाउँदैन।
तैँले बनाएको फिल्मले कुनै पनि प्रोड्युसर चिलिम फर्किँदैन भने होइन डाका, अनि प्रोड्युसरलाई तैँले चिलिम फर्काएको होइन, त्यो यसैले
यो त बौला छ, के नभएर यसमा हो कि त्यो त?
बौला भन्छ डाका, मेरो फिल्म डुबाएर, मेरो फिल्म हिट, मेरो फिल्म सुपर हिट, मेरो फिल्म सुपर हिट, मेरो फिल्म सुपर हिट।
झट्का झट्का।
ओ हनुमाने,
यो धतुरे बुढाले मैले यो बुढालाई ठग्दैछु भन्ने कुरो थाहा पाए कि क्या हो?
हनुमान सर, हनुमान सर।
ए, यो बुढाले त थाहा नै पाएको रहेछ, म चाहिँ त्यसै डराएर।
झट्का झट्का।
सेनाकुटी सेनाकुटी।
च्यानकुटु च्यानकुटु झ्याइ, च्यानकुटु च्यानकुटु झ्याइ, च्यानकुटु च्यानकुटु झ्याइ, च्यानकुटु च्यानकुटु झ्याइ, च्यानकुटु च्यानकुटु झ्याइ। होइन, त्यो हनुमाने बजिया त सहरको गनाउने ढलभन्दा पनि खत्तम रहेछ त बा। मेरै घरमा आएर मेरै छोरीको अगाडि सिँगरी चोरेको कुरा गर्छ बा। होइन, त्यसको काल चाहिँ कहाँ गएको हो? ओ हनुमाने,
यो धतुरे बुढाले मैले यो बुढालाई ठग्दैछु भन्ने कुरो थाहा पाए कि क्या हो?
हनुमान सर, हनुमान सर,
ए, यो बुढाले त थाहा नै पाएको रहेछ, म चाहिँ त्यसै डरेर।
हनुमान सर, हजुर साँच्चै नै मसित रिसाउनु हो कि क्या हो?
तिमी त अब त्यो 1.5 तोलाको सुन दिँदा त संसारै दिए जस्तो गर्छौ, अनि नरिसाएर के गर्नु त?
त्यसो होइन हनुमान सर, मैले हजुरलाई सिँगरी दिएको कुरो मेरी छोरीको अगाडि नभने भए हुन्थ्यो पो भने त।
ठिक्क धतुरे बुढा, अब मैले त्यो सिक्री घर लानलाई मागेको हो त, त्यो त तिम्रो हुनेवाला ती कलिली कलकलाउँदी सुकुमारी कन्यालाई पो मागिदिएको त। अनि भोलि पर्सि त्यो तिम्रो श्रीमतीले त्यो सिक्री लाएर आएपछि तिम्रो छोरीले देख्दिनन् त त्यो सिक्री?
त्यो त देख्छिन्।
अनि अब भोलि पर्सि थाहा हुने कुरा अहिले नै थाहा भयो, के भयो त?
हनुमान सरले एकदमै ठिक कुरा गर्नुभयो ल।
ठिक्क धतुरे बुढा।
हनुमान सर, मलाई तपाईँले जे भन्नुहोस् म सहन्छु, तर यो धतुरे बुढा भने चाहिँ म सहन सक्दिनँ। कुरो बुझ्नुभयो तपाईँले?
ओ सरी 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 धातु, सरी सरी धतुरे ब्रो। लौ धतुरे बुढा, अब कति थप्छौ त? त्यो 16 वर्षे कुमारीले त अब 5 तोला सुन भएपछि मात्रै म बिहा गर्छु भनेर भनेकी छिन्।
हे भगवान, म 10 तोला दिन्छु, मेरो सारा सम्पत्ति उनकै नाममा गरिदिन्छु, पहिला बिहे त गरिदिनुहोस्।
त्यो त अब एउटा सिक्रीले त मान्दै मानेनन्, अब के गर्छौ त धतुरे ब्रो?
ल ठिक छ, ल ठिक छ। छ नि हनुमान सर, ए यहाँ चाहिँ 10,000 रुपियाँ छ, यो पनि छोरीको क्याम्पस भर्ना गर्न भनेर राखेको, अहिले यो लिनुहोस्, बाँकी चाहिँ म बिहापछि दिन्छु हजुरलाई।
हनुमान सर, लिनुहोस् न त्यो पैसा, मलाई राम्रो एक जोड लुगा किन्न पुगिहाल्छ नि।
ठिक्क आलु, एउटा कुरो गरे एउटा कुरो सुनेर मर्छ। होइन तँलाई यो धतुरे ब्रोको बिहेमा पो किन्नु भने त अहिले बिचा प्याच्च बोलेर
होइन, तपाईँले त उहाँको पैसा।
मेरो बिहे त हुन्छ नि होइन हनुमान सर, ती 16 वर्षकी सुकुमारीसित।
हुन्छ धतुरे ब्रो, हुन्छ। अब तिमी ढुक्क भएर जाऊ, कुनै चिन्ता लिनु पर्दैन। भोलि तिम्रो बिहा हुन्छ, भोलि आएर मलाई भेट।
भोलि मेरो बिहे, भोलि मेरो बिहे। चनकुटी चनकुटी जाए, चनकुटी चनकुटी जाए, चनकुटी चनकुटी जाए, चनकुटी चनकुटी जाए। अस्ति मैले मेरो दुलैलाई पठाएको थिएँ नि, त्यो दिनुभयो।
दे धतुरे बुढो दे, मेरो तर्फबाट पनि उनलाई नै दे। होइन होइन, तिम्रीलाई होइन, मेरीलाई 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 दे। तिमीले त्यो पठाएको त्यो दिएको त तिम्रो हुनेवाला श्रीमती लाजले मुचुक्कै भएर खप्नु छैन।
मलाई थाहा थियो मेरी हुनेवाला दुलै शील स्वभावकी सुकुमारी, मायालु, लजालु, दयालु छिन् भनेर।
चनकुटी चनकुटी झ्याइ, चनकुटी चनकुटी झ्याइ, चनकुटी चनकुटी झ्याइ।
ल धतुरे बुढो, अब तिमी घर जाऊ, भोलि तिम्रो आफ्नै बिहेमा चानुकुटी चाहिँ झ्याइ चानुकुटी चाहिँ झ्याइ गरेर नाच होला। ल जाऊ।
बिहा त हुन्छ नि होइन? हुन्छ होइन? हस् हनुमान सर, हस्। चनकुटी चनकुटी झ्याइ, चनकुटी चनकुटी झ्याइ, चनकुटी चनकुटी झ्याइ।
हनुमान सर।
फेक्कालु, यो बिरालो त दिनभर रहेछ नि। आइज, शिशिर आइज नि फेरि।
सबैभन्दा बुढाले ठान्छ आफूलाई तन्नेरी, बुढी भएको थाहा छैन बन्नु पर्ने हिरोनी। सबैभन्दा बुढाले ठान्छ आफूलाई तन्नेरी, बुढी भएको थाहा छैन बन्नु पर्ने हिरोनी। घरमा दुई छाक नभए नि बाहिर चिरी च्याट, खुट्टा तान्ने बानीले पार्यो फ्याट फ्याट। एकैछिनमा माया प्रीति एकैछिनमा धोका, भन्छ एउटा गर्छ अर्को उठ्ने भयो झोक। यस्तो आयो जमाना मनमा पस्छ चस्का, जसले गर्छ गल्ती त्यसलाई लाग्छ झट्का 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 झट्का।